2073 फागुन 29 गते नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो करिब 3-4 बजेको समयमा एउटा अभिव्यक्ति दिएका थिए। बुटवलमा कार्यकर्ताहरूको बीचमा उभिएर उखान टुक्काहरू जोड्दै माहौल तताइरहेको बेला फ्याट्टै भने, यस्तो सरकार बनेको छ, तपाईहरूलाई थाहा छ, यो सरकार बनेदेखि गाडी नपल्टिएको कहिल्यै छैन, उदुमै अलक्षण। सुन्नुहोस्।
यस्तो सरकार बनेको छ, तपाईहरूलाई थाहा छ, यो सरकार बनेका दिनदेखि गाडी नपल्टिएको कहिल्यै छैन। उदुमै अलक्षण।
जति बेला तत्कालीन प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए, उनलाई नेपाली काङ्ग्रेसको समेत समर्थन रहेको थियो। उनकै सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अलेक्षिना सरकारको घोषणा गरेका थिए। तर ओलीको अलेक्षिन काण्ड यतिमै रोकिएन। 2078 पौष 23 गते काभ्रेको धुलीखेलमा एमालेको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै कार्यकर्ताहरूले ताली पड्काउने गरी उनले फेरि भने, यो सरकार बिगार्न र भत्काउन मात्रै आएको, एउटा अलेक्षिना पसेपछि त बिग्रन्छ, पाँच पाँचवटा अलेक्षिना पसेपछि त सकिहाल्यो। जति बेला सरकारको नेतृत्वमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा थिए, माओवादी सहित 5 दलीय गठबन्धन सहितको सरकार बनेको थियो। गाडी दुर्घटना र नागरिकको मृत्यु भएको विषयलाई जोडेर ओलीले तत्कालीन सरकारहरूलाई अलेक्षिना करार गरेका हुन्। फेरि एकपटक यो सुन्नुहोस्।
यस्तो सरकार बनेको छ, तपाईहरूलाई थाहा छ, यो सरकार बनेका दिनदेखि गाडी नपल्टिएको कहिल्यै छैन। उदुमै अलक्षण।
ओली नै प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका छन्। ओलीकै भाषा सापटी लिएर भन्दा यो सरकार पनि अलेक्षिना होला त? किनकि असार 28 गते प्रचण्ड हार्ने र ओली जित्ने दिन थियो। प्रचण्ड पदमुक्त भएर ओलीले जितेकै दिन असार 28 गते एका बिहानै दुईवटा बस त्रिशुलीमा खसे। असार 29मा ओली प्रधानमन्त्री बने। 63 यात्रु सवार रहेका मध्य महिनौसम्म खोज्दा पनि 63 यात्रु सवार रहेका महिनौसम्म खोज्दा पनि 24 जनाको शव फेला पर्यो र गाडी र बाँकीको शव भेटिएको छैन। के यो सरकार अलेक्षिना भएरै होला त? साउन 9 गते विमानस्थलमा सौर्य एयरलाइन्सको भयङ्कर विमान दुर्घटना भयो, 18 जनाको ज्यान गयो। साउन 24 गते एयर डाइनास्टीको हेलिकप्टर शिवपुरीमा खस्यो, सवार 5 जना जलेर खरानी भए। भदौ 7 गते मर्स्याङदीमा भारतीय नम्बर प्लेटको गाडी दुर्घटना भयो, सवार 43 मध्ये 27 जनाको मर्स्याङदीमै अवसान भयो। के सरकार अलेक्षिनै भएर होला त? भर्खरै यही साता मात्रै बाढी पहिरो र विपदमा परी 228 जना भन्दा बढीको ज्यान गएको छ। कैयौँ अङ्गभङ्ग भएका छन्, क्षतविच्छेद भएका छन्, 25 जना अझै बेपत्ता छन्। सरकार गुहारेको 4 घन्टासम्म पनि उद्धार नपाएपछि कति बाढीमै बगेर सिद्धिए। झ्याप्ले खोला र काभ्रेको रोसीको पीडा दर्दनाक छ। यता बाढी पहिरोले बितण्डा मच्चाएर जनता घर न घाटको हुँदा ओली अमेरिकामा थिए। त्यति बेला अमेरिकामा समेत आँधी आयो र मृत्यु हुनेको सङ्ख्या कम्तीमा 128 छ। के यो सरकार अलेक्षिना भएरै हो त? विपद भनेको भवितव्य हो, कसैले चाहेर वा कोही अलेक्षिना भएरै विपद आउने होइन। हामी यो सरकारलाई कुनै अलेक्षिना भन्ने कष्ट गर्दैनौँ, किनकि विपदको बेला कसैलाई पनि सराप्न मिल्दैन। बरु विपद आउँदा आफ्ना जनताको सुरक्षा गर्न नसक्नु चाहिँ ठुलो कमजोरी हो। अहिले ओली नेतृत्वको सरकार र गृहमन्त्री रमेश लेखकको चर्को आलोचना भइरहेको छ। संसदीय समितिमा पूर्व गृहमन्त्री रवि लामिछाने सहितले सातो खाएका छन्। रवि अहिले आफ्नै मुद्दाका कारण थलिएका मात्रै हुन् र सरकारमा हुँदा उनले गर्न खोजेका प्रयासहरू धेरै उत्कृष्ट थिए। कमसेकम अलिअलि भए पनि काम भइरहेकै थियो। फलत रविले गृहमन्त्रीसम्म मात्रै नभएर चर्को बोल्ने सत्तापक्षका सांसदहरूलाई समेत ब्याट्री सकिएको रेडियोको संज्ञा दिएका छन्। सरकारले पूर्व तयारी गरेकै भए तापनि यति धेरै क्षति नहुने निष्कर्ष निकालिएको छ। हिजो रवि गृहमन्त्री हुँदा कामभन्दा बढी स्टन्ट गरेको आरोप लगाएर संसदबाट र्याख र्याक्ती पार्ने प्रमुख भूमिकामा लेखक थिए। तर ठाउँमा पुगेपछि काम गर्न कति कठिन रहेछ भन्ने कुरा सम्भवतः लेखकले अब बुझेको हुनुपर्छ। कतिजनाले त अहिले यसरी पदमै बसेर आलोचना सहनुभन्दा बरु राजीनामा दिएर घर जान सुझाव दिएका छन्, किनकि उनलाई आफ्नै सत्तापक्षका सांसदहरूले राजीनामा मागिरहेका छन्।